पनि उसको मुखमा कसरी फिज आयो? यदि गोली हानेर हत्या गरेको छ भने उसको मुखमा फिज कसरी आयो? अनि उनीहरूलाई हामीले 5जना छोराहरूलाई तिनीहरूले मारेर नुहाई धुवाई गरेर हस्पिटलमा ल्याउने बेलामा रगतको एक थोपो पनि थिएन। किनभने मलाई त्यहीँभित्रको कैदीले उसको आमालाई फोन गर्दाखेरि मलाई भनेको थियो तपाईँको छोरालाई टाउकोमा गोली लागेको छ भनेर भन्दाखेरि म गएँ हतारले, मेरो टाउकोमा गोली लागेको छ, मेरो छोरा पक्कै छैन होला भनेर मलाई कन्फर्म थियो। तर पनि म मेरो छोरा नभए म अरूको छोरालाई बचाउन सक्छु कि भन्ने हिसाबले म जाँदाखेरि हस्पिटल त लगेँ भनेर भने, तर कुन ठाउँ लगेछ भनेर तिनीहरू मलाई भनेनन्। मैले कैयौँ पटक पल्ट 100 चोटि फोन गरेँ, तर तिनीहरूले मेरो फोन उठाएनन्। पछि कहाँ लैजाला सरकारी अस्पताल भनेर नेपालगञ्ज नै छ, भेरी अस्पताल हो भनेर म त्यहाँ जाँदाखेरि मेरो छोरा अहिले यस्तो अवस्थामा आएको थियो। तपाईँहरू अहिले त्यहाँ मिडिया कर्मीहरूले त्यो फोटो पनि हेर्न सक्नुहुन्छ। यदि गोली लागेर मरेको थियो भने उसको मुखमा फिज कसरी आएको छ? यिनीहरूको त्यो शरीर यस्तो थियो, बरफमा यति जमेको जस्तो थियो भनेपछि त्यो शरीर के छुने लायकै थिएन। अनि मेरो मात्रै बच्चा नभएर सबै हामी 5जनाको आमाको छोराहरूलाई अलग अलग तरिकाले मारेको छ। कसैलाई ढाडमा गोली लगाएर सिधै मुटुमा पर्ने गरी लागेको छ, कसैलाई कोखामा हानेको छ, कसैलाई घाँटीमा पल पर्ने गरी हानेको छ, कसैलाई एउटा बच्चालाई तिनवटा तिनवटा गोली लागेको छ, दुईवटा बच्चालाई दुईवटा गोली लागेको छ, अनि एउटा बच्चालाई गोली एउटा लागेको भनेको मेरो बच्चा मात्रै हो। किनभने उहाँलाई पछाडिबाट गोली लाग्दा डाइरेक्ट मुटुमा परेको थियो, उसको मुटुमा छर्रा पनि थियो त्यहाँभित्र। यो चाहिँ सशस्त्रको गोलीबाट लागेको भन्ने सुनेको थिएँ। तर उहाँभित्रको भाइ बहिनीहरू सबैले भन्नुभएको छ तपाईँहरूले आवाज उठाउनुहोस्, तपाईँहरूको समर्थनमा हामी आवाज दिन्छौँ भन्नुभएको छ। आज हाम्रो 5जना बच्चाको आमाको बच्चाहरू मरेका छन्। भोलि बिहान त्यहाँभित्र भएका सयौँजना कतिका आमाको बच्चाहरू होलान्, तिनीहरू पनि भोलि बिहान मर्नेछन्। किनभने तिनीहरूले हाम्रो विरुद्धमा सरकार विरुद्ध पुलिस प्रशासन विरुद्ध आवाज उठायो भने तिनीहरूलाई आज नभए भोलि त पक्कै मार्छन् मार्छन्। तर उहाँहरूको आमाहरूलाई दाजुभाइ दिदीबहिनी सबैलाई पनि विनम्र अनुरोध गर्छु कि म किन जसरी अहिले हामीहरू 5जना यसरी रोएर अहिले आफ्नो ठाउँमा न्याय नपाएर काठमाडौँसम्म धाउनु परेको छ, भोलि बिहान तपाईँहरूले पनि यसरी धाउनु नपरोस्। यदि अहिले हाम्रो आवाजहरू तपाईँहरूसम्म पुग्यो भने हामीलाई समर्थन गर्नुहोला। मिडिया भाइ बहिनीहरूले हाम्रो आवाजहरूलाई जति सक्दो सरकार समक्ष पुऱ्याइदिनु। हामीले ज्ञापन पत्र हिजो बुझाएर आइसकेका छौँ त्यो गृह मन्त्रालयमा, तर पनि हाम्रो आवाज सुनाइ हुन्छ भनेर भन्नुभएको छ। तर अब ढिला सुस्ती होला, तर यदि त्यो हुन्छ भने हामी फेरि आउनेछौँ। धरना सर्ना के के गर्ने हामी त्यो पुरैमा लेखेर विज्ञप्ति बुझाइसकेका छौँ। त्यतिखेर हामीलाई साथ पनि दिनु होला। यो त्यो जति सक्दो हाम्रो यो केटाकेटीहरूलाई निर्मम तरिकाले किन हत्या गर्नु? जब बाल सुधार भनिसकेपछि बाल सुधारमा त कुनै गोली चलाउने त प्रावधान छैन होला नि, कानुनको कुनै नियममा छैन होला नि बाल सुधारमा। जब हाम्रो बच्चाहरू कुनै न कुनै कारणवश उनीहरूलाई फसाएर हो नि त्यो ठाउँमा परिसकेपछि त उनीहरूलाई न्याय दिनुको साटो उनीहरूले सुरक्षा गरेर राख्नु सट्टा उनीहरूलाई किन मारे त? जेनजीको आन्दोलनको आडमा उनीहरूले मारे, पुलिस प्रशासनहरूले उनीहरूले घुसपेट गरेर खाए होलान्, पैसा खाए होलान्, मारे होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँभित्रको बच्चाहरूले के भनेका छन्, पुलिसले रक्सी खाएर अन्धाधुन गोली हानेर छ, तर दुईजना सोधपुछ कक्षमा लगेर मारेको छ, एउटालाई बिस्तारामा मारेको छ, अनि दुईजनालाई लखटी लखटी मारेको छ भनेर भनेको छ। तर तिनीहरू कम्पाउन्डदेखि बाहिर कोही पनि छैनन्, सबै कम्पाउन्डभित्र पनि मरेका हुन्। यदि तिनीहरूले जेल तोडेर भागेर कम्पाउन्डदेखि बाहिर मारेको भए हाम्रो पनि चित्त बुझ्ने थियो। यदि मेरो छोराहरू भागेको रहेछ, दोषी रहेछ, तब त यिनीहरूले मारे भनेर हाम्रो चित्त नै बुझ्ने थियो होला। तर यिनीहरूले के भनेछन् भनेपछि हाम्रो छोराहरूलाई यिनीहरूको त्यो जेल तोडेर भागेको अरे भन, हामी त्यो प्रशासनमा गएर यदि जेल तोडेर भागिन्जेल तिमीहरूले के हेरेको थियौ भन्दाखेरि के भन्छ, हामीहरूलाई गएर यिनीहरूले जेल तोडेर हामीलाई पिटे गरे मारे गरे, त्यही भएर हामीले चलान गरे। तिमीहरूलाई गोली चलाउने आदेश कसले दियो भन्दा बोल्दैनन्। हामीले न्याय खोज्न गएको हो त्यो ठाउँमा, तर हामीलाई सिधै सिडिओ कार्यालय जा भनेर भन्यो। सिडिओ कार्यालयमा जाँदा सिडिओ साहबले यसमा म कुनै जवाबदेही छैन, तपाईँ जेलर कहाँ जानुहोस् भन्छ। जब हामी नौबस्ता आफ्नो बच्चा घटना भएको ठाउँमा जाँदाखेरि तिनीहरूले हाम्रो आवाज दिँदैन, हाम्रो साथ दिँदैन भने नेपालगञ्ज सिडिओ कार्यालयमा जा भन्छ, सिडिओ कार्यालयले जेलर कहाँ जान्छ भने चाहिँ हामी कहाँ जाने? त्यही भएर मैले 5जनाको आमाहरूलाई हस्पिटलबाट, मसँग कसैको नम्बर थिएन, हस्पिटलबाट मैले नम्बर खोजेर सबैलाई कन्ट्याक्ट गरेर यदि न्याय चाहिन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस्, हामी काठमाडौँसम्म पुग्नुपर्छ, हाम्रो छोराहरूलाई न्याय दिलाउनुपर्छ। यो जेनजी आन्दोलनको बिचमा हाम्रो छोराहरू मरेका हुन्। आज त हाम्रो छोरा छ मरे, अब यो जेनजीको अहिले पनि पुरै भएको छैन, पुरै कानुन राम्रोसँग बनेको छैन। 6 महिना वर्ष दिनमा फेरि यो लडाइँ हुन्छ, नहुने होइन। यदि यो सरकार यस्तै हुने भने त्यतिखेर आज त हाम्रो अहिले 78जना बच्चाहरू मरेका छन्, अर्कोचोटि त्योभन्दा धेरै पनि मर्छ। तर यतिखेर सबैले हामीलाई साथ दिनु होला, किनभने हाम्रो बच्चाहरूलाई जसरी मारेका छन् भोलि बिहान तपाईँहरूको बच्चालाई त्यसरी नै मार्न सक्छ। तर हामीले कसरी हुन्छ, कुन ठाउँमा गएर हुन्छ, न्याय खोज्नको लागि गर्नुपर्छ। एउटाको बच्चा बिचरा कैलालीको बहिनीका बच्चा हुन्, तिनले 2 दिन अगाडि हस्पिटल गएर 10 बिघा औषधि उपचार गरेका हुन्। म मेरो छोरा औषधि गर्छु, मेरो जिम्मा दिनुहोस् भन्दाखेरि त्यहाँको प्रशासनले जिम्मा दिएन। अनि भोलिपल्ट उसलाई फोन गर्छ दिउँसोको 2 बजे, अनि उसले भन्छ कि तपाईँको छोरालाई गोली लागेर मरेको छ भनेर भन्दाखेरि उसको आमाको मनमा कस्तो भयो होला? जब उसले म औषधि उपचार गर्छु, यो हस्पिटल भर्ना गर्छु भन्दा पनि उनीहरूले भर्ना गर्न दिँदैन भने मेरो सुरक्षाको निकायमा म राख्छु त्यो बच्चालाई भनेर भन्छ भनेपछि तिनीहरूले सुरक्षा गर्नुको साटो तिनीहरूलाई मार्ने हो कि सुरक्षा दिने हो? बालबालिकालाई त कुनै मार्ने अधिकार त छैन नि। यदि सरकारले गोली चला भनेर आदेश दियो भने पनि उनीहरूको घुँडादेखि तलतिर चलाउने आदेश छ नि, त्योभन्दा माथि त आदेश छैन। मेरो यो मिडिया भाइ बहिनीहरूलाई या नेपाल सरकार सबैलाई विनम्र अनुरोध गर्छु, मेरो जति पनि मेरो अहिले हामी त यहाँ 5 जनाको आमाहरू मात्रै छौँ, यो कैदीबन्दीहरू बालबन्दीहरू जति पनि मरेका छन् त्यो अहिले समग्रमा 10 जना निक्लेका छन्, तिनीहरू पछि आउलान्, त्यो आफ्नो ठाउँमा छ है। तर हामी 5 जना चाहिँ एउटै ठाउँभित्र एउटै बाल सुधार भित्रका बच्चाहरू भएका हुनाले मैले सबैलाई संलग्न गरेर जाम यस्तो गर्नुपर्छ, हामीले न्याय लगाउनु। भोलि आज त मेरो छोराहरू मरे, भोलि बिहान अरूको छोरा पनि मर्छन्, भोलि बिहान आज मेरो छोरा मरे त मरे, भोलि बिहान अरूको छोरा नमरोस् भन्ने कारणले मैले उहाँहरूलाई बटुलेर आएको छु है। हामी सबै मजुरी गरेर खाने मान्छे हो, अर्काको दिनभरि भोगो पेट 500 रुपियाँमा काम गरेर आफ्नो छोराछोरी पाल्ने मान्छे हो। उहाँ एउटा दिदी अछामका दिदी हुनुहुन्छ, उहाँ इन्डियामा काम गर्नुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँले अर्काको भाडा जुठो भाडा बाँधेर छोराछोरी पाल्ने उहाँले गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो व्यवस्था अवस्था व्यवस्था त्यस्तै छ। किनभने हामी सम्पन्न परिवारको बच्चा भइदिएको भए आज हाम्रो छोराहरू यस्तै मर्नु पर्दैन। किनभने मर्ने नै भनेको गरिबको बच्चा हुन्, धनीका बच्चाहरू कहिले मर्दैनन्, नेताहरूको बच्चाहरू कहिले मर्दैनन्। मर्ने भनेको हामी जस्तो खान लाउन नपुग्ने ठाउँसम्म सम्बन्धित ठाउँसम्म पुग्न नसक्नेको बच्चाहरू मर्छन्। त्यसैले म तपाईँहरू मिडियाकर्मीहरूसँग विनम्र अनुरोध गर्छु कि जसरी हाम्रो बच्चाहरूलाई यिनीहरूले लहटी लहटी मारे, घाँटी थिचेर मारे, शरीरमा तपाईँहरूलाई फोटो पनि देख्न सक्नुहुन्छ, पुरै फोटोहरूमा घाउको चोट छ, अलग अलग किसिमको 5 जनाको मृत्यु 5 तरिकाको छ, संवेदनशील ठाउँमा हानेर उनीहरूलाई मारेको छ। किनभने अब जुन कुन ठाउँमा हानेपछि मर्छ भनेर तिनीहरूलाई थाहा छ नि, अब हामीलाई त थाहा छैन, हामीलाई त एकैचोटि गोली लागेको छ मात्र भन्दाखेरि कुन ठाउँमा हो भन्दा त्यो पनि शब्द हामीलाई आवाज नदिँदाखेरि मैले नेपालगञ्जको 10 बिघा पनि चाडेँ, कोलपुरको 10 बिघा नेपालगञ्ज नर्सिङ होम गएँ, अनि अन्तिममा म भेरी अस्पताल गएँ। मलाई 11:30 बजीतिर फोन आएको थियो, तर मेरो नम्बरमा आएन, बाहिर मान्छेको नम्बरमा आएको थियो। अनि म उहाँ जाँदाखेरि 1:45 बजे ल्याइपुऱ्याएको थियो। यदि 11:30 बजी गोली लागेको थियो त कोलपुरदेखि यहाँ नौबस्तादेखि त्यहाँ आउन त आधी घन्टाको बाटो पनि छैन नि। त्यत्रो घन्टासम्म तिनीहरूले आखिर के हेरेर बसेको थियो? तिनीहरूले हाम्रो बच्चाहरूलाई ल्याउने होला, यो 5 जनाको बच्चाको शरीरको न मुखमा न हातमा न खुट्टामा केही पनि माटो थिएन। त्यो पोइन्टहरू जति पनि कपडाहरू लुगाहरू लगाइदिएका छन् यिनीहरूले, त्यो सबै पछाडिबाट लगाएको थियो। मेरो बाबुले जिन्सको प्यान्ट पनि लाउँदैन, किनभने पहिला लगाउँथ्यो ऊ बाहिर हुने बेला। जब यो यस्तोमा परिसकेपछि मम्मी मलाई त जिन्सको प्यान्ट के काम, घर लगेर राख्दैन, म त जाँगे लाउँछु। उसले जाडो महिना ट्राउजर लाउँथ्यो अनि गर्मी महिना जाँगे लाउँथ्यो। अनि चाहिँ उसको शरीरमा अहिले जिन्सको प्यान्ट छ, त्यो जिन्सको प्यान्ट कहाँबाट आयो? अनि उहाँहरूको बच्चाहरूको पनि त्यस्तै छ सबैको। जब गोली लागेको छ खुट्टामा भनेपछि जिन्सको प्यान्ट भङ पर्नुपर्ने, पल पर्नुपर्ने हो कि होइन? त्यो पलै परेको छैन उहाँको बच्चाको प्यान्टमा भनेपछि। अनि कोही बच्चालाई फेरि उल्टोमुखी प्यान्ट लगाइदिएका छन्, जाँगा लगाइदिएका छन्, अगाडि चेन हुने ठाउँमा पछाडि चेन छ, त्यो कसरी भयो? यिन किनभने यो केटाकेटीलाई त यिनीहरूले निर्मम तरिकाले हत्या गरेका छन्। कसैका बच्चा 1 महिनाभित्र छुट्नेवाला थियो, कसैको 1-2 वर्षभित्र छुट्नेवाला थियो। मेरो बाबु अहिले 2 वर्ष भएको थियो, ऊ 3 वर्षपछि छुट्नेवाला थियो। किनभने अब जो जो यहाँ हामी गरिब छौँ, केटाकेटीलाई हामीले राम्रो खाना दिन लाउनु तिनीहरूले भने बमोजिम पुऱ्याउन सकेन होला। त्यहाँभित्रको नाइकेहरूले पुलिस प्रशासनहरूले के गर्थ्यो टर्चरहरू, तिनीहरूले हामीलाई अब आफ्नो आमाको स्थिति छ भनेर भन्न पनि सकेनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी गरिब गुर्जाको बच्चाहरूलाई किन मार्ने? यदि मार्ने भनेपछि 77-78 जना भागेका थिए, तिनीहरूमा पनि मर्नुपर्ने हो त कोही न कोही, कोही पनि मरेका छैन। आज हाम्रो बच्चाहरू नै आजसम्म हामीले जे भयो भयो मम्मी अब छोडिदिनु भनेर मलाई मेरो बाबुले भन्दाखेरि अब जति भयो भयो रहँदिनँ, म यति यहीँ बस्छु, म केही गर्दैन, मलाई अब उच्च पनि नलाउनु केही पनि नलाउनु, जति वर्ष भोग्नु पर्ने म भोगेर आउँछु भन्ने बच्चा यदि भाग्ने भएको भए त पहिले नै भाग्थ्यो होला त। ऊ आफ्नो कानुन बमोजिम उसले सजाय जे दियो म त्यही भोग्छु भनेर बसिरहेको बच्चाहरूलाई यहाँ सरकारले किन मार्यो त? सरकारले मारे, पुलिस प्रशासनले मारे, यो सरकारले पुरा ध्यान दिनुपर्ने कुरा हो। यदि हामी 5 जनाको आमाहरूको आँसु खेर नजाओस्, हाम्रो बच्चाहरूको रगत खेर नजाओस्। म मिडियाकर्मीहरूसँग सरकारसँग मेरो विनम्र अनुरोध यो छ कि हाम्रो बच्चाहरूले न्याय पाउनुपर्छ, हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नुपर्छ। जेनजीको कारणमा, जेनजीको आन्दोलनको क्रममा हाम्रो बच्चाहरू मरेका हुन्। हामीलाई जेनजीको उसमा नाम हाम्रो बाबुहरूको चाहियो। अनि त्यो सरकारले हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नु पर्यो, हाम्रो बच्चाहरूलाई अब न्याय, उचित न्याय दिनु पर्यो। जस्तो हाम्रो बच्चाहरूलाई जसले गोली हानेर मारेका छन्, जहर खिलाएर मारेका छन्, मेरो बाबुको तपाईँहरू अहिले फोटोमा पनि देख्नुहुन्छ, यसमा अब यो गोली लागेर मरेको मान्छेको मुखमा फिज कहाँबाट आउँछ? अनि उसको कपालबाट हामीले हस्पिटल ल्याउन तप्ती पानी चुहेको थियो, हस्पिटलमा यस्तो फर्समा एक बुन्द रगत पनि थिएन।
अलि रगतमा पानी टाइपको मात्रै थियो, तर जब उसको पोस्टमार्टम गर्ने बेलाको त्यहाँ फोटो पनि छ, त्यसमा चाहिँ पुरा ट्रेभरि नै पुरा रगत भरिएको छ। भनेपछि यो त पुरा यिनीहरूले त षड्यन्त्र तरिकाले मारेर लिएर आएका हुन् नि। कसरी हुन्छ यो हत्यारालाई के जति पनि यो के अरे हत्या गर्नेलाई पनि, हत्या गर भनेर आदेश दिनेलाई पनि, गोली चलाउनेलाई पनि, त्यहाँभित्रका कर्मचारीहरू कति छन्, पुलिस प्रशासन कति छन्, सुरक्षाकर्मी कति छन्, कतिजना मिलेर यो षड्यन्त्र गरेर हाम्रो बच्चाहरूलाई मारेका हुन्। तिनीहरूलाई म कारबाही गर्न अनुरोध गर्दछु। किनभने अब आज त मेरो बच्चा मारे, भोलि बिहान त्यो बच्चाहरू सबैले भित्र आवाज उठाएका छन्, तपाईँहरूले भन्नुहोस् मात्रै, हामी तपाईँहरूको पक्षमा बोल्छौँ भनेर भनेका छन्। तिनीहरूलाई पनि भोलि बिहान तिनीहरूले मार्न सक्छ। तिनीहरूको हकहितको लागि पनि म यही सरकारसँग निवेदन गर्न चाहन्छु। किनभने तिनीहरूको आज त मेरो 5जना बच्चा मरे, मेरो 5जना मरे आज, भोलि बिहान अरूको 5जना 10जना बच्चाहरू मर्लान्। हाम्रो बच्चाहरूलाई न्याय पाउनुपर्छ भनेर तिनीहरूले आवाज उठाउँदाखेरि तिनीहरूलाई मार्न पनि सक्छन् तिनीहरूले। तर तिनीहरूको लागि न्यायको लागि पनि तिनीहरूको सुरक्षाको जिम्मा पनि यो सरकारले लिनु पर्यो। किनभने आज हाम्रो 5 बच्चा मरे, भोलि बिहान अरूको 10जना 1000जना बच्चा नमरोस्। आज हामी 5वटा आमा रोएका छौँ, एउटै बाल सुधारभित्र 5जना आमाको बच्चा मार्नु भनेको सानो कुरा होइन। यदि भागेर कम्पाउन्ड बाहिर गएको भए त बेग्लै कुरा थियो, तर आज तिनीहरूले तिनीहरूलाई त्यही कम्पाउन्डभित्रै मारेका छन्, गेटदेखि बाहिर कोही पनि गएको छैन। तर मैले स्थानीय बासिन्दासँग सोध्न जाँदा उहाँहरूले के भन्नुभएको थियो भने यिनीहरूले यहाँभित्र मारेर पछिबाट गेट खोलेर कैदीबन्दीहरूलाई भगाएका हुन् भन्ने कुरा पनि छ। तर भोलि बिहान छानबिन गर्दाखेरि यो कुरा आउन सक्छ, नआउन सक्छ, भित्र लुक्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर जति पनि म नेपाल सरकार, मिडिया भाइ बहिनीहरू सबैलाई मेरो विनम्र अनुरोध यो छ कि हाम्रा 5जना छोराहरूलाई जसरी मारे त्यसरी अरूको छोराहरूलाई नमारोस्, तर हाम्रो छोराहरूले न्याय पाउनुपर्छ। हाम्रो छोराहरू अहिले कसरी तिनीहरूले तर्पाई तर्पाई मारेको छ, यिनीहरूले मारेर पनि पानीमा 2 घन्टासम्म राखेको हो भने त्यतिखेर त्यो बाल सुधारमा पानी परेको थियो भन्ने सुन्नेमा आएको थियो। 2 घन्टासम्म यिनीहरूले पानीमा राखेर त्यस पछाडि नुहाई धुवाई गरेर हस्पिटल जाने बेला एक रगतको बुन थिएन। जब म त नजिकको मान्छे, नेपालगञ्ज भनेपछि म त नजिकको मान्छे हो, म आधा घन्टाभित्र म हस्पिटल पुग्दाखेरि तिनीहरूले 2 घन्टा पछाडि ल्याए। 2 घन्टासम्म पछाडि तिनी किन ल्याए त? तिनीहरूलाई त्यहाँदेखि यहाँदेखि ल्याउन त आधी घन्टा पनि लाग्दैन। यो त्यसकोमा पनि केही न केही छानबिन हुनु पर्यो। अनि मेरो साथीहरू, मेरो दिदीबहिनीहरू, हामी सबै सोझा साझा, हामीलाई आजसम्म क भन्ने कानुनको क भन्ने शब्द जान्दैन, मिडियाको याम भन्ने शब्द जान्दैन भनेपछि हामी यसमा बोल्न अलि असमर्थ छौँ। मैले के बोल्न चुकाएँ होला अनि त्यही भएर तपाईँहरूले चाहिँ अलि उ गरेर भनिदिनु होला, मिलाइदिनु होला। तर तपाईँहरू अहिले सबै म तपाईँहरूसँग अनुरोध गर्छु, जति पनि हाम्रो बच्चाहरूको यिनीहरू फोटोहरू छन् तपाईँहरूले सार्वजनिक गरिदिनु होला। गोली हानेर त मारे मारे, तर यस्तो मुखमा फिज किन आयो? त्यो अपाङ्ग बच्चा भागेको भनेर हाम्रो बच्चाहरूलाई यिनीहरूले बाल सुधारबाट भागेको भनेर अहिले न्युजमा हालेका छन् है। तर न्युज त्यो सत्य तथ्य नभई यिनीहरूले गोली हानी जान जानी मारेका हुन्। अनि त्यो बच्चा के अरे अपाङ्ग भएको बच्चा कसरी भाग्न सक्छ तिनीहरू? अपाङ्ग भएको बच्चा त हिँड्नै सक्दैन, जब दुईजनाको सहारामा हिँड्छ भने त्यो बच्चा किन कसरी मार्यो त्यसलाई? त्यसैले हामीहरू 5जना आमाको उसलाई न्यायको निम्ति पनि म उहाँहरू आमाहरू धेरै बोल्न सक्नु भएको छैन अनि आफ्नो आफ्नो पीडामा म पनि पीडामा छु, नभएको होइन, तर बाध्यता छ मलाई बोल्न। म मेरो छोराको लागि मात्र नभएर मेरो 5जना छोराको निम्ति प्लस जति पनि बाल सुधार गृहमा भएका बच्चाहरू छन् उनीहरूको हकहित र न्यायको लागि म आवाज उठाउँछु। नेपाल सरकारले उनीहरूलाई सुरक्षा राम्रोसँग दियोस्। हाम्रो छोराहरूलाई जसरी यिनीहरूले जेल हालेर लगेका थिए त तिनीहरूलाई जस्तो हामीसँग सकुशल लगेको थियो त्यस्तै सकुशल फर्काउनु पर्ने उनीहरूको दायित्व हो, जिम्मेवारी हो। तर उहाँहरूले हामी यो जिम्मेवारी निभाउन सक्नु भएन। तर जसरी हुन्छ अब हाम्रो छोराहरूलाई न्याय दिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। अब म अब यति भन्दै अब तपाईँ मिडियाकर्मीहरूसँग बिदा लिन्छु।
भदौ 23 र 24 गते जेनजी आन्दोलन देशमा चाहिँ चर्किरहेको थियो। 24 गते साँझ झन्डै 9 बजे र 9 र 10 बजेको बिचमा चाहिँ नौबस्तामा रहेको जुन सुधार गृहमा चाहिँ एकाएक गोली चल्यो। तर चाहिँ 10 बजेभन्दा पछि मात्र सेना परिचालन भएको थियो। 9 देखि 10 बजे भित्रमा चाहिँ त्यहाँ किन गोली चल्यो, किन बालकहरूलाई चाहिँ मारि।